जेनजी आन्दोलनपछि नेपालको चुनावी माहौल मात्र होइन, जनताको राजनीतिक सोच र नेतृत्वप्रतिको दृष्टिकोण समेत बदलिएको छ। विगतमा पुरानो नेताहरूले जनतालाई चुनावका बेला भोट बैंकका रूपमा प्रयोग गर्ने, ठूला ठूला आश्वासन बाँड्ने र निर्वाचन सकिएपछि जनताको समस्या बिर्सिने प्रवृत्ति लामो समयदेखि चल्दै आएको थियो। तर अहिलेको युवा पुस्ता त्यो पुरानो राजनीतिक शैली स्वीकार गर्ने अवस्थामा छैन। प्रविधिसँगै हुर्किएको आजको पुस्ताले सूचना र तथ्यलाई छिटो बुझ्छ। नेताका भाषणभन्दा कामको मूल्याङ्कन गर्छ र गलत प्रवृत्तिलाई सामाजिक सञ्जाल तथा सार्वजनिक बहसबाटै प्रश्न गर्न थालेका छ। त्यसैले अब राजनीति केवल कपाल फुलाएर, लामो राजनीतिक इतिहास सुनाएर वा वर्षौंसम्म एउटै पार्टीको झण्डा बोकेर मात्रै टिक्ने अवस्था कमजोर हुँदै गएको छ। समाज परिवर्तनका लागि उमेर भन्दा विचार, अनुभव भन्दा क्षमता, भाषण भन्दा परिणाम र राजनीतिक पहुँच भन्दा शिक्षा तथा दक्षता आवश्यक हुन्छ भन्ने चेतना युवामा बलियो बन्दै गएको छ। अब हुने केही स्थानीय निर्वाचनमा युवाको चासो र सक्रियता विगतको तुलनामा निकै ठूलो देखिन थालेको छ। शिक्षा, स्वास्थ्य, रोजगार, सडक, खानेपानी, कृषि, पर्यटन, उद्यमशीलता र स्थानीय विकासका नाममा वर्षौंदेखि नेताहरूले जनतालाई आश्वासन मात्रै दिएको तर अपेक्षित परिवर्तन ल्याउन नसकेको गुनासो धेरै सुनिन थालेको छ। अब आश्वासन होइन, परिणाम चाहिन्छ भन्ने भावना युवा पुस्तामा बढ्दै गएको छ। यही कारण स्थानीय तहमा उम्मेदवार बन्ने आकांक्षा राख्ने युवाहरूको संख्या पनि बढिरहेको छ। सामाजिक सञ्जालमा सक्रियता, स्थानीय समस्या माथिको आवाज, विभिन्न सामाजिक अभियानमा सहभागिता र आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने सोचले नयाँ पुस्तालाई राजनीतिक तर्फ आकर्षित गरिरहेको देखिन्छ। दर्शकवृन्द, नेपालको पूर्वी तराईलाई हेर्ने हो भने पनि पछिल्लो समय राजनीतिक रूपमा नयाँ अनुहार र नयाँ नेतृत्वको खोजी बढिरहेको देखिन्छ। त्यहाँ विभिन्न राजनीतिक दलसँग आबद्ध भएर नेतृत्वमा आउन खोज्ने युवाहरूको संख्या बढेको छ। कतिपय युवाले स्थानीय स्तरमा सामाजिक काम गरिरहेका छन्, कतिपयले शिक्षा, स्वास्थ्य, रोजगार र विकासका मुद्दा उठाइरहेका छन् भने कतिपय नयाँ राजनीतिक विकल्पको खोजीमा छन्। तर विडम्बना के छ भने यति ठूलो संख्यामा नयाँ नेतृत्व जन्मिन खोजिरहेको भए पनि उनीहरूको क्षमता, योजना र राजनीतिक सम्भावनाबारे पर्याप्त बहस हुन सकेको छैन। पुरानै राजनीतिक अनुहार, पुरानै समीकरण र पुरानै शक्ति केन्द्रको वरिपरि स्थानीय राजनीतिको चर्चा सीमित हुँदा नयाँ पुस्ताका सम्भावित नेतृत्वहरू ओझेलमा परिरहेका छन्। अबको स्थानीय निर्वाचनमा यही अवस्था कति बदलिन्छन् भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। जनताले साँच्चीकै नयाँ अनुहार खोजेका हुन् कि पुरानै दलभित्र नयाँ पुस्तालाई अवसर दिन चाहेका हुन्? युवाले स्वतन्त्र रूपमा उम्मेदवारी दिनेछन् कि स्थापित राजनीतिक दलभित्रै बसेर नेतृत्व परिवर्तनको प्रयास गर्नेछन्? पूर्वी तराईदेखि पहाड र हिमालसम्म स्थानीय तहमा देखिन थालेको युवाको राजनीतिक सक्रियता आगामी निर्वाचनको सबैभन्दा रोचक पक्ष बन्न सक्छ, किनकि अबको चुनाव केवल पार्टीको चुनाव चिन्हमा मतदान गर्ने चुनाव मात्र नहुन सक्छ। यो उम्मेद्वारको क्षमता, विगतको काम, शिक्षा, दृष्टिकोण, इमान्दारी र भविष्यको योजनाको परीक्षण गर्ने चुनाव बन्न सक्छ। त्यसैले स्थानीय निर्वाचनको तयारीमा दलहरू जुटिरहेकै बेला जनताले पनि आफ्नो तयारी गरिरहेका छन्। यसपटक प्रश्न केवल कसले टिकट पाउँछ भन्ने होइन, टिकट पाएपछि जनताका लागि के गर्छ भन्ने हो। वर्षौंदेखि विकासको सपना देखाएका गाउँ टोलका युवाले अब भाषण सुन्ने भन्दा काम हेर्न चाहेका छन्। राजनीतिक परिवर्तन गर्न उमेर पुग्नु पर्छ भन्ने होइन, सोच बदलिनु पर्छ भन्ने सन्देश नयाँ पुस्ताले दिइरहेको छ। अब स्थानीय तहमा पुरानो राजनीतिक संस्कार दोहोरिन्छ कि नयाँ पुस्ताको सोचले स्थान पाउँछ, त्यो आगामी निर्वाचनले तय गर्नेछ। र सायद यसपटकको स्थानीय चुनावको सबैभन्दा ठूलो मुद्दा नै यही हुनेछ, पुरानो राजनीतिक शैलीको निरन्तरता कि नयाँ सोच र नयाँ नेतृत्वको सुरुवात।